एज्युम आरइक्यू भनेको रिक्वायर्ड रिजर्भ रेसियो है। राष्ट्र ब्याङ्कले कति पर्सेन्ट रिजर्भ राख्नुपर्छ भनेको छ? 0.12 भनेको 12% हामीले रिजर्भ राख्नु पर्यो। ब्याङ्कमा जति पैसा आउँछ नि, त्यसको 12% हामीले के गर्नु पर्यो? रिजर्भ राख्नु पर्यो है। And the behavior of banks depositors response to increase rate such that bank do not make all the loans they can but rather want to hold 1% of their deposit. यसले के भन्यो भन्दा राष्ट्र ब्याङ्क जस्तो हाम्रो ब्याङ्कमा जति पैसा हामीले कलेक्सन गर्छौँ नि, त्यसको कति पर्सेन्ट हामीले रिजर्भ राख्नुपर्छ? 12%। अनि बाँकी रहेको 98% हामीले के गर्छौँ? लगानी गर्छौँ। अथवा कति पर्सेन्ट? 12 घटाउँदा कति आउँछ? 88% हामीले के गर्छौँ? लगानी गर्छौँ। तर हाम्रो ब्याङ्कले अझै 1% रिजर्भ राख्छ कि एक्स्ट्रा। यसले भनेको के अरे? त्यो डिपोजिटरको बिहेभियर त चेन्ज हुनसक्छ नि त। ब्याङ्कले जस्तै हामीसँग 100 रुपियाँ जम्मा भयो, हामीसँग 100 रुपियाँ आयो भने यो 100 रुपियाँ नै हामीले लगानी गऱ्यौँ भने अनि जम्मा गरेको मान्छेले पैसा लिन आउँदा हामीले के दिने? त्यही भएर 100 रुपियाँ जम्मा भयो भने 12% हामीले के गर्ने? रिजर्भ राख्ने। भनेको 88%, 88 के गर्नु पऱ्यो? हामीले लगानी गर्नु पऱ्यो। त्यो नियम हो, राष्ट्र ब्याङ्कले त्यो भन्यो। तर हामीले अझै हाम्रो ब्याङ्कले के गर्यो कि इन्भेस्टरको बिहेभियर त चेन्ज हुनसक्छ नि, हामीले अझै 1% रिजर्भ राख्यौँ। आफ्नो मर्जीले त राख्न पायो नि ब्याङ्कले, एक्स्ट्रा अझै 1% रिजर्भ राख्ने भयो। त्यसलाई भन्छ एक्सेस रिजर्भ। यो के रहेछ? यो के रहेछ? यो आरइक्यू, यो कति हो? के भयो? रिक्वायर्ड रिजर्भ आरइक्यू यही दिएको छ है। रिक्वायर्ड रिजर्भ रेसियो यो भयो। यो 1% के भयो? एक्सेस राख्नुपर्ने 12% हो, हामीले अझै 1% छुट्टै राख्यौँ के। यसलाई भन्छ, हामीले आफै राखेको, यसलाई भन्छ एक्सेस रिजर्भ। अब त्यसपछि पढ्दै जानुहोस्, of their deposit TDD in excess reserve ER भनेको एक्सेस रिजर्भ अपन के दियो? डेल्टा टिडिडी। जस्तो हाम्रो फर्मुलामा छ नि, excess reserve upon delta TDD भनेको टोटल डिमान्ड डिपोजिटको, डेल्टा टिडिडी भनेको के हो? टोटल डिपोजिट जति भएछ त्यसको हामीले कति पर्सेन्ट? 1% आफै के गऱ्यौँ? रिजर्भ राख्यौँ है। त्यसपछि के भनेको छ पढ्दै जानुहोस् त। Interest rate is at the level where the public will hold only 75% checkable deposit rather than 100% as before and 25% in cash or currency भन्यो। पब्लिकले के गर्दो रहेछ भन्दा ब्याङ्कमा 75% डिपोजिट गर्दो रहेछ, 25% के गर्दो रहेछ? क्यास राख्दो रहेछ। 25% पब्लिकले के गर्दो रहेछ? क्यास राख्दो रहेछ। त्यही भएर अब हाम्रो फर्मुलामा के छ भन्दा सी अपन डेल्टा टिडिडी छ के, त्यो भनेको 25 अपन 75, 25 अपन 100 होइन, 25 अपन 75। हेर्नुहोस् है, 25% उसले के गर्दो रहेछ? क्यास राख्दो रहेछ। भने उसले डिपोजिट गर्ने कति हो? 75। 25 अपन 75 भनेको के हुने भयो? सी अपन डेल्टा टिडिडी है। अथवा 25 अपन 75को यहीँ दिएकै छ, 0.33 गर्नुहोस् त, 25 अपन 75 गर्नुहोस् त कति आउँछ? 0.3। ल अब म गिभन लेखेर सिकाउँछु है। ल सबैले गिभन लेख्नुहोस्, एकदम इजी छ। ल रिक्वायर्ड रिजर्भ रेसियो कति छ? रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यू कति हो? 12% अर 0.12। यो बुझ्नुभयो? राष्ट्र ब्याङ्कले कति रिजर्भ राख्न भनेको छ? 12%। अब हामीले आफूले कति रिजर्भ राखेको छौँ? 1% Excess reserve, excess ratio of भनेर लेखौँ न, पुरै त्यही लेखिदिन्छु है। Ratio to Excess reserve to total demand deposit, यसलाई भन्छ। यही छ, एक्सेस रिजर्भ अपन के टिडिडी मात्रै लेखे पनि भयो। यो कति दियो? 1%। अर यो भनेको कति हो? 0.01। अनि रेसियो टु के छ? क्यास। यो आफै भनेको हुन्छ, Cash holding total demand deposit, excess reserve upon के? Total demand deposit. यो कति हुने भयो? डाइरेक्टली दिएको छ 0.33 अथवा 25 अपन कति? 75 or 0.33। Directly 0.33 दिएको छ, दिएन भने 25 अपन 75। के निकाल्न भनेको छ? के निकाल्न भनेको छ? हेर्नुहोस्, what is EI? Money multiplier, money multiplier. हजुर।
यसमा त सी अपन टिडिडी होइन र?
यसमा सी हो, सी हो, यसमा सी है। सी अपन के अरे? क्यास भनेको सी हो नि त। मनी मल्टिप्लायर, मनी मल्टिप्लायरको फर्मुला यहाँ के लाउनु पर्यो? मनी मल्टिप्लायरको दुईवटा फर्मुला हुन्छ, एउटा वान अपन आरइक्यू, त्यो क्यास होल्डिङ नदिँदा, क्यास होल्डिङ क्यासको कुरा आएको छ नि, क्यास होल्डिङ दिँदाखेरि के गर्नु पर्यो? One plus C upon TDD अनि REQ plus C upon TDD plus ER upon TDD। हेर्नुहोस्, यो फर्मुला याद गर्नु पर्यो। कुन बेलामा यो फर्मुला एप्लाई गर्ने? क्यास रिजर्भ दिने बेलामा। One plus C upon TDD कति हो? 0.33 whole upon REQ कति हो? 0.12। C upon TDD कति हो? 0.33 plus excess reserve कति हो? 0.01। यसलाई सल्भ गर्नुहोस्, कति आउँछ मनी मल्टिप्लायर? सकियो। यति गरेपछि 2.89। ल भन्नुहोस्, 2.89 भनेको के हो? हामीसँग 1 युनिट रुपी हुँदाखेरि त्यसले कति युनिट जेनेरेट गर्छ त? 2.89 टाइम्स उसले जेनेरेट गर्छ भन्ने हामी यहाँबाट बुझ्छौँ।